सम्पूर्ण साथीहरूमा स्वागत गर्न चाहन्छु। यति बेला हामी यो सङ्गठन विस्तार प्रचार प्रसार अभियानको क्रममा यो धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने सिद्धलेक गाउँपालिकाको यो विभिन्न बस्तीहरूमा आइपुगेका छौँ र आज यहाँ सिद्धलेक गाउँपालिकामा भेटघाट कार्यक्रम रहेको छ। यसै सिलसिलामा हामी यहाँ आइपुगेका छौँ। यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु। र यो पारी देखिएको पारीको एउटा बजार छ, यो ज्वालामुखी गाउँपालिकाको बजार हो। त्योभन्दा पारी हिमाल देखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ धादिङ जिल्लाको अन्य बस्तीहरू पारिपट्टि यतापट्टि नै पहाडदेखि पारिपट्टि त्यहाँनिर हिमाल छ। विभिन्न हिमालहरू सहित तपाईँले देखिएको दृश्य चाहिँ धादिङ जिल्लाको सिद्धलेक गाउँपालिकाको विभिन्न बस्तीहरू हो यो चाहिँ। यति बेला मङ्गोल सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसनको प्रचार प्रसार तथा भेटघाट कार्यक्रमको सिलसिलामा सिद्धलेक गाउँपालिका, धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका तर्फ अगाडि बढिराखेका छौँ। तपाईँले दृश्य देख्न सक्नुहुन्छ, यहाँ सबै साथीहरू हुनुहुन्छ। तपाईँले दृश्यमा देखिराख्नु भएको ठाउँ धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिकाको विभिन्न ठाउँहरू। पारी तपाईँले सुन्दर हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ। माथिल्लो रेन्जमा हिमालय हिमाल छ यहाँनिर। साथीहरू, यति बेला हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठन विस्तार तथा भेटघाट कार्यक्रमको सिलसिलामा धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वडा नम्बर 3 यो झारङदी आइपुगेका छौँ र यहाँ भर्खरै मात्रै भेटघाट तथा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेर सामूहिक तस्बिर खिच्ने क्रममा छौँ। र यहाँ जय मङ्गोल, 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 जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसन को यो सङ्गठन विस्तार तथा प्रचार प्रसारको क्रममा यति बेला धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वडा नम्बर 3 यो झारलाङदीमा चाहिँ भर्खरै मात्रै प्रशिक्षण कार्यक्रम सम्पन्न भइसकेपछिको दृश्य हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
धादिङ जिल्लाको क्षेत्र नम्बर 1 को निर्वाचन क्षेत्र अन्तर्गत पर्ने सिद्धलेक हाम्रो मिनबहादुर थापा मगरज्यूको घरमा हामी जाँदैछौँ। अर्गनाइजेसनको चाहिँ पूर्व एकदम पुरानो कार्यकर्ता यहाँ हाम्रो आलु सरको घर यही हो।
27-28 वर्ष भइसक्यो, 27-28 वर्ष पनि भइसक्यो। त्यही लानुपर्छ।
ए हजुर, ए साह्रो साह्रो छ।
त्यसले गर्दाखेरि लाँदै एकदम।
तपाईँ दाजुभाइ चाहिँ कतिजना छ तपाईँ?
त्यो दाइ दुईजना, एउटा माइला दाइ त्यो पहिला ऊ भयो, त्यो के भन्छ त्यो झुन्डेर ऊ भयो।
हेर्दैछ होइन, हाम्रो जिल्ला सभाको सचिव, जिल्ला सभा अध्यक्ष।
हजुर,
आज 22 डिसेम्बर 2025 दिनमा चाहिँ हामी सङ्गठनको स्थापना दिवस, 37औँ स्थापना दिवस धादिङको क्षेत्र नम्बर 1 गल्छी स्थित अब खेल मैदानमा चाहिँ कार्यक्रम सभ्य र भव्यता साथ सम्पन्न पार्नलाई सिद्धलेक वार्ड नम्बर 3 झारलाङदी भन्ने ठाउँमा हामी आइसकेका छौँ।
तपाईँको म्याडम चाहिँ कहाँ कुन स्कुलमा छ?
ल मङ्गलहरू बस्ती। ल हेर्नुहोस् यो टाढा डाँडा काँडा पारी पारी तपाईँ देख्नुहुन्छ होला। यो चाहिँ एकदम हिमाल हो। मौसम सफा भयो भने यो चारैतिर भन्नु जस्तै खालको हिमाल चाहिँ वरिपरि देखिँदैछ। अहिले चाहिँ मौसम क्लियर नभएको कारणले गर्दा यो देखेन।
सिद्धलेक गाउँपालिकाको विभिन्न बस्तीतिर अगाडि बढिराखेका छौँ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो धादिङ जिल्ला अध्यक्षज्यू, जिल्ला सभाको सचिवज्यू हुनुहुन्छ, पछाडि बागमती प्रान्तीय सभाको सहसचिवज्यू, केन्द्रीय सदस्य सन्तोषजी, हाम्रो बागमती प्रान्तीय सभाको सदस्य धर्मराज सेन्जेनज्यू हुनुहुन्छ।